नमस्कार। नेपाल सरकारले महँगी बढायो, कर बढायो, हैन, जेमा पनि कर लगायो। फुटपाथमा व्यापार गरेर दैनिकी चलाउने मान्छेलाई पनि कर लगाइदियो नेपाल सरकारले। टेन्सन छ हैन? अरे यार सोच्नुहोस्, तपाईँ हाँसे बापत, तपाईँ खुसी भए बापत, तपाईँ मुस्कुराए बापत त तपाईँलाई कर लगाएको छैन नि नेपाल सरकारले। किन दुखी हुनुहुन्छ? छाडिदिनुहोस् चिन्ता गर्न। आउनुहोस्, एकैछिन भए पनि हामी रमाइलो गरौँ। आज सब चिजलाई बिर्सेर रमाउनुपर्छ। आज म मेरा केही त्यस्ता अनुभवहरू तपाईँलाई सुनाउनेछु जसले तपाईँको जीवनलाई पनि खुसहालपूर्वक आफ्नो सफलता भेट्नका लागि अभिप्रेरित गर्नेछ भन्ने मलाई आत्मविश्वास छ। यस मानेमा आज म दिलबाट केही कुरा तपाईँलाई व्यक्त गर्नेछु। मैले विगत 12 वर्षदेखि विभिन्न सञ्चार माध्यमहरूमा कार्यक्रम चलाउँदै आएँ। कहिले रेडियोमा रेडियोकर्मी भएर, कहिले टेलिभिजनमा टेलिभिजनकर्मी भएर, कहिले स्टेजमा होस्ट भएर, हैन, विभिन्न ठाउँमा विभिन्न बहानामा विगत 12 वर्षदेखि मिडिया पर्सनका रूपमा काम गर्दै आएँ। आज अहिले म यो अनलाइनमा छु। म आज तपाईँका अगाडि उभिएर, जतिजनाले मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूका अगाडि उभिएर एउटा कुरा गर्वका साथ व्यक्त गर्दैछु, जुन कुरा तपाईँका लागि पनि प्रेरणा बन्न सक्छ। म सानो छँदा कोहीसँग बोल्ने बानी थिएन। कसैसँग बोल्न पर्दा पनि रातो पिरो हुन्थे, असाध्यै धेरै लाज लाग्ने, डर लाग्ने, हैन। यति धेरै लाज लाग्थ्यो कि केटीभन्दा पनि बढी शर्मिन्दा छ यार यो त। आफ्नै क्लासमेटहरूले पनि, सहकक्षीहरूले पनि, सहपाठीहरूले पनि त्यही बोलिरहेको हुन्थे। यति धेरै लाज लाग्ने कि कुरै नगरौँ, केही गर्न पनि हिम्मत नआउने। पछाडि बस्यो, पछाडि बेन्चमा बस्यो, सरले पढाएको कुरा सुन्यो, टिप्यो। साथी पनि एकदमै कम हुने मेरा साथीहरू, किनकि म रमाउन नजान्ने, कम बोल्ने, बोल्नै नबोल्ने, सकेसम्म बोल्नै पऱ्यो भने एकदमै कम बोल्ने, यस्तो बानी थियो। बुवा आमा मलाई भन्नुहुन्थ्यो, यसले के गर्ला जिन्दगीमा, केही गर्न सक्दैन यसले, सधैँ त्यही भन्नुहुन्थ्यो। आफ्नाहरू आफन्तहरूले पनि, नातागोताले पनि त्यही भन्नुहुन्थ्यो, कस्तो लाज मान्ने मान्छे, कस्तो शर्मिन्दा मान्छे, दुईजना मान्छेको अगाडि उभिएर बोल्न सक्दैन, यसले के गर्ला जिन्दगीमा, सधैँ मलाई यही भनिरहनुहुन्थ्यो। अरे यार, आज म विगत 12 वर्षदेखि सञ्चार माध्यममा आबद्ध भएर काम गरिरहेको छु। सानो छँदा मलाई त्यसो भन्ने मेरा अभिभावकले आज मिडिया पर्सन भएर, सञ्चारकर्मी भएर, सञ्चारधर्मी भएर, सञ्चार उद्यमी भएर हिँडिरहँदाखेरि उहाँहरूलाई भन्दा बढी मलाई खुसी र गर्व महसुस हुन्छ। अब मैले यति भनिसकेपछि एउटा बच्चा उमेरमा बोल्न नजान्ने, बोल्न लजाउने, लाज मान्ने, शर्मिलो मान्छे, डर छेरुवा मान्छे आज मिडिया पर्सन भएर चारजना मान्छेको अगाडि खुलेआम आफ्ना कुरा राख्न सक्छ भने संसारमा असम्भव कुरा के हुन सक्छ त? असम्भव भन्ने केही छैन संसारमा। आउनुस्, अगाडि बढौँ। यो गर्न सक्दिनँ, यो हुनै सक्दैन भन्ने सोचलाई फ्याँकिदिउँ आज दिल र दिमागबाट। असम्भव भन्ने केही पनि छैन यो दुनियाँमा, हामीले यदि साँच्चीकै चाहना राख्यौँ भने। त्यसैले हाम्रा चाहनाहरूमा निरन्तरता हुन जरुरी छ, निरन्तर लगाव भने हुन साँच्चीकै जरुरी छ। सकारात्मक सोचौँ, राम्रो सोचौँ र त्यो चिज प्राप्त गर्छु गर्छु भनेर लागियो भने संसारमा असम्भव भन्ने केही पनि छैन। हिजो सानो छँदा कसैले यति लाज मान्ने मान्छे आज कसरी यस्तो भयो भनेर प्रश्न गर्दा मलाई गर्व लाग्छ, यो छाती फुलेर आउँछ। भलै मैले केही प्राप्त गर्न नसकेको हुँ, मेरो जीवनमा भलै त्यत्रो कायापलट नहोस्, तर पनि चारजना मान्छेका अगाडि उभिएर खुलेआम बोल्न सक्ने हुनुमा मलाई गर्व छ। किनकि सानो छँदा म डर छेरुवा थिएँ रे, बोल्न लाज मान्थेँ रे, शर्मिलो थिएँ रे, आफ्ना कुरा भन्न सक्दिनँ थिएँ रे। बाबासँग भन्न नसक्ने आमासँग गएर सुटुक्क भनेर आफ्ना कुरा राख्ने मान्छे आज तपाईँहरूका अगाडि आफ्ना कुरा खुलेआम राख्न सकेको छु भने योभन्दा ठुलो सफलता मेरा लागि के हुन सक्छ भने तपाईँले त गर्न नसक्ने कुरै हुँदैन। यसबाट तपाईँले सकारात्मक ऊर्जा लिनुहोस् मित्र, तपाईँमा यो उत्साह कायम होस्। आज म एउटा अकबर र बिरबलको कथा पनि सुनाउनेछु तपाईँलाई।
मेरा यी कुराहरू व्यक्त गरिरहँदा तपाईँलाई सकारात्मक ऊर्जा मिलोस् भनेर मैले आज मेरा व्यक्तिगत कुरा सुनाएँ। मैले यो कुरा घमण्डले व्यक्त गरेको होइन, हर्षले व्यक्त गरेको हुँ। हर्षले व्यक्त गरेको कुरा सहर्ष स्वीकार्नुहोस्। मैले आजको यो कुराकानीमा, यो बसाइमा भन्न खोजेको कुरा लाइफलाई कसरी सक्सेसफुल बनाउने यो विषयमा तपाईँसँग कुराकानी गर्ने बाचा गरेर यहाँ उपस्थित भएको हुँ। त्यसैले विषयान्तरमा मोडिन्छु। लाइफ सक्सेसफुल भएन, जे गरे पनि सफलै भएन, हैन? अहोरात्र खटिरहेको छ, मरिमेटेको छ, रातो दिन चिन्तनशील गरेको छ, कसरी होला के होला भनेर अहोरात्र मरिमेटेको छ, तर केही पनि भएको छैन। तपाईँले सोच्ने पनि त्यही हो, उहाँले सोच्ने पनि त्यही हो, उहाँले सोच्ने पनि त्यही हो, हैन? केही पनि भएको छैन। अरे यार, कसरी केही पनि भएन? जुन काममा तपाईँ यत्रो समयदेखि मरिमेटिरहनु भएको छ, किन केही मिलेन? म बताउँछु तपाईँलाई। तपाईँ हिजो पैदल हिँड्ने मान्छे आज साइकल चढ्ने हुनुभएको छ, त्यो सफलता होइन। तपाईँ साइकल चढ्ने मान्छे मोटरसाइकल चढ्ने हुनुभएको छ, त्यो तपाईँको सफलता होइन। तपाईँ मोटरसाइकल चढ्ने मान्छे आज सेकेन्ड ह्यान्ड भए पनि गाडी चढ्ने हुनुभएको छ, त्यो तपाईँको सफलता होइन। हिजो पुरानो सेकेन्ड ह्यान्ड गाडी लिएर हिँड्ने मान्छे आज नयाँ गाडी चढ्नुहुन्छ तपाईँ, त्यो तपाईँको सफलता होइन। हिजो तपाईँ डेरामा बस्ने मान्छे आज कमसे कम फ्ल्याट लिएर बस्ने हुनुभएको छ, त्यो तपाईँको सफलता होइन। तपाईँ कसरी असफल हुनुभयो? तपाईँसँग हिजो काठमाडौँमा केही थिएन आउँदा भने आज तपाईँको घर छ, त्यो तपाईँको सफलता होइन। के कुरा गर्दै हुनुहुन्छ? तपाईँ कति प्रतिशत सफल हुनुहुन्छ? आफूले आफूलाई कहिले हेर्नुभयो? म सफल भइनँ भनेर मात्रै सोच्नु भएको छ। तपाईँसँग हिजो के थियो आज के छ तपाईँले कहिले तुलना गर्नुभयो? तपाईँ कसरी कुन मानेमा असफल हुनुभयो मलाई भन्नुहोस्। हो, सोच्नुभयो? यही हो कारण, यहीँनिर छ। तपाईँलाई असफल बनाउने कारण पनि यहीँनिर छ। तपाईँ वास्तवमै असफल होइन। तपाईँ कति प्रतिशत सफल हुनुभयो त्यसले महत्त्व राख्छ, तर सफल जरुर हुनुहुन्छ तपाईँ। तपाईँ 100%, 100% सफल नहुनु भएको होला, तपाईँको कुरा म स्वीकार्छु, तर तपाईँ असफल भएको चाहिँ होइन। तपाईँको दैनिकी फेरिएको छ, तपाईँको लवाई खवाई फेरिएको छ, तपाईँको जीवनशैली फेरिएको छ। हिजो पैदल हिँड्ने मान्छेसँग आज राम्रो साइकल छ, हिजो साइकल चढ्ने मान्छेसँग मोटरसाइकल छ, मोटरसाइकल हुने मान्छेसँग मोटरसाइकल चढ्ने मान्छे गाडीमा हिँड्छ, हिजो पुरानो गाडी हुने आज नयाँ गाडीमा हिँड्छ, हिजो सामान्य पहिरनमा हिँड्ने मान्छे आज कोट र टाई लगाएर हिँड्ने भएको छ। त्यो तपाईँको सफलता होइन। तपाईँको घरमै भएको सामान हिजो पुरानो बेड थियो, आज तपाईँसँग बलियो नयाँ बेड छ। यी तपाईँका सफलताका पर्यायहरू होइनन्, तपाईँलाई दिएका सफलताका कुराहरू होइनन् यी। तपाईँ कसरी असफल हुनुभयो? मैले भन्न खोजेको कुरा यति मात्रै हो, तपाईँ कति प्रतिशत सफल हुनुभयो त्यसले महत्त्व राख्छ, त्यस मानेमा यो कुरा सही हुन सक्छ, तर तपाईँ असफल हुनुभएको हुँदै होइन। मैले जसरी कुरा गरेँ नि, सानो छँदा म बोल्न सक्दिनँ थिएँ, सानो छँदा म अरूसँग बोल्न डराउँथेँ, मसँग कसैका अगाडि बोल्दा रातो पिरो अनुहार मेरो हुन्थ्यो। आज म सबैका सामु बोल्न सक्छु, आफ्ना कुरा राख्न सक्छु भने यो मेरो लागि योभन्दा ठुलो सफलता के हुन सक्छ? मैले यही उदाहरणबाट आजको कार्यक्रमको उठान गरेको थिएँ भने तपाईँ कुन मानेमा असफल हुनुहुन्छ? एकछिन सोच्नुहोस्, तपाईँका लागि म टाइम दिन्छु, गम्भीर भएर सोच्नुहोस्। अरे यार, छाडिदिनुहोस् अर्काको बारेमा सोच्न। अर्काले के भन्ला, अर्काले के गर्ला, अर्काले के गरिरहेछ, के बोल्ला, यी कुराहरू सोच्न छाडिदिनुहोस्। यी अनावश्यक कुराको टेन्सन गर्ने जिम्मा तपाईँको होइन। अर्काको विषयमा सोच्ने ठेक्का तपाईँलाई छैन, त्यो टेन्डर तपाईँले लिनु भएको छैन। आफ्नो बारेमा सोच्नुहोस्, आफू रमाउन जान्नुहोस्, आफू खुसी हुन सिक्नुहोस्। अर्काको बारेमा अर्काले केही भन्छ कि अर्काले केही गर्छ कि भनेर सोच्न थालेर पनि तपाईँलाई असफल बनाइरहेको हुनसक्छ। मैले यो चिज प्राप्त गर्नु छ त छ, म कोसिस गर्छु भनेर सोच्नुहोस्। कोसिस गर्ने मान्छे जरुर एकपटक असफल होला, अर्को पटक पक्कै पनि सफल हुन्छ।
त्यसैले तपाईमा त्यो कुराको पनि प्रादुर्भाव होस्। म एउटा कथा सुनाउँछु आज। यो कथा मैले कतै पढेको हुँ। यो कथा तपाईमध्ये धेरैले पनि पढ्नुभयो होला। मैले यहाँनिर सापेक्ष सन्दर्भ सापेक्ष होला भनेर तपाईँलाई व्यक्त गर्दैछु। यो कथा अकबर राजा र बिरबलको हो। बिरबल र अकबरका धेरै कथाहरू तपाईँले पनि पढ्नु भएको छ होला। अकबर राजा एक दिन शिकार खेल्न जाँदै थिए। शिकार खेल्न जाने क्रममा हतियार तरबार निकालेर तरबार हेर्दै गर्दा अकस्मात तरबारले उनको हात काटियो। हात काटियो। त्यसपछि उनले बिरबललाई भने, बिरबल हेर त मेरो हात काटियो यार आज। बिरबलले मुस्कुराउँदै भने, महाराज जे हुन्छ राम्रोकै लागि हुन्छ, किन चिन्ता गर्नुभयो? यो सुनेर आफ्नो हात काटेर रगत बगिरहेको छ, त्यो अवस्थामा आफ्नो मन्त्रीले जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर भन्दा कति रिस उठ्यो होला अकबरलाई। अकबर रिसाए, सिपाहीलाई बोलाए, यसलाई लगेर झुन्डाइदेऊ, उल्टो शिर बनाएर शिर तल खुट्टा माथि बनाएर झुन्डाइदेऊ, झुन्डाएर रातभरि कोरा लगाऊ र बिहान फाँसी देऊ। सिपाहीलाई यो कुरा अराए। सिपाहीले बिरबललाई झ्यानकुटी बनाएर झुन्डाउन लगे। राजा अकबर महाराज शिकार खेल्न जङ्गलतिर लागे। दैव संयोग समय सधैँ एकनास कहाँ हुन्छ र, सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, यो बग्ने खोलाको पानी न तिम्रो न मेरो। सोचे जस्तो भएन। त्यो दिन राजालाई जङ्गली रात मान्छेहरूले पक्रिए। राजा स्वयं कसैको शिकारमा परे, कसैको बल्छीमा परे। राजा अकबरलाई जङ्गली मान्छेहरूले समातेर लगे, आफ्नो पन्जामा लगे र बिरबललाई चाहिँ लड्काइदिए, उल्टो शिर र खुट्टा बनाएर लड्काए, झुन्डाइदिए। अनि उनीहरू नाचगान गर्न लागे। किन नाच्न थाले? उनीहरूले भोलिपल्ट आफ्नो परम्परा अनुसार बलि दिने मान्छे खोजेका थिए। बलि दिने मान्छे भेटिएको छ। उनीहरू नाच्न थाले, आफ्नै तालमा मस्त नाच्न थाले। जङ्गली मान्छेहरूको नाचमा रमाउँदै थिए उनीहरू। अकस्मात झुन्डिरहेका राजा अकबरमा एउटा जङ्गली मान्छेको आँखा पर्यो। आँखा परेपछि उसले भन्यो, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो मान्छे हुँदैन हुँदैन, यो मान्छेको हात काटिएको छ, यो अशुद्ध मान्छे छ, हाम्रो बलिका लागि लायक छैन, यो अशुद्ध मान्छेलाई बलि दिनु हुँदैन। त्यहाँनिर कोलाहल मच्चियो र छोपेर ल्याइएको, पक्राउ गरेर ल्याएको मान्छेलाई ती जङ्गली मान्छेहरूले छाडिदिए। राजा अकबर दङदास भए, दङ्ग परे। उनी दौडेर आए, ला बिरबललाई के भयो होला, यति बेला त बिरबललाई फाँसी दिने बेला भइसक्यो। दौडे, हस्याङ फस्याङ गर्दै दौडेर आए, दरबारमा आए। दरबारमा आएपछि हतार हतार बिरबललाई खोल्न लगाइयो, झुन्डाएर राखे। उनले भने, बिरबल मैले ठुलो गल्ती गरेछु, मैले तिमीलाई चिन्न सकिनँ, मलाई माफ गर, म मान्छे होइन, म जनावर रहेछु, मैले गल्ती गरेछु। आज मेरो हात नकाटिएको भए म बाँच्ने रहेनछु। तिमीले भनेको सही रहेछ बिरबल, तिमी सही रहेछौ, म गलत रहेछु, तर मैले तिमीलाई चिनिनँ बिरबल। अकबरले भने, मैले तिमीलाई चिन्न सकिनछु, मैले गल्ती गरेर तिमीलाई रातभरि यत्रो पीडा दिएँ। अकबर लज्जित हुँदै बिरबललाई भने। बिरबलले रातभरि झुन्डिएको आफ्नो शरीरलाई मिलाउँदै आफू सम्हालिँदै बोले, महाराज जे हुन्छ राम्रोकै लागि हुन्छ। यो जवाब सुनेर राजा अकबर झन् दङ्ग परे। किन दङ्ग परे होला, म बताउँछु तपाईँलाई। रातभरि जसलाई झुन्डाएर राखिएको छ फाँसी दिन भनेर, त्यसमाथि बीचबीचमा सिपाहीहरूले कोर्रा थपिरहेका छन्। त्यति गर्दा पनि जे हुन्छ राम्रोकै लागि भन्छ। अरे यार तिमी कस्तो मान्छे हो, मैले कहिल्यै बुझ्न सकिनँ तिमीलाई। राजा अकबरले दङ्ग परेर भने। बिरबल फेरि मुस्कुराउँदै भने, महाराज म हजुरसँग गएको भए मेरो त औँला काटिएको थिएन, म त बलि चढ्थेँ नि। उनले जवाफ दिए। बल्ल राजा अकबरको होस आयो। राजा अकबरले अङ्गालो हाले, गलै लगे मिलाए, अरे बिरबल तिम्रो जस्तो सोच कसैको छैन।
कथा सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई? सोच्नुहोस् त, जे हुन्छ राम्रोकै लागि हुन्छ राजा। तपाईँलाई कुनै आज ब्याड लक भइरहेको छ, अनलक लागिरहेको छ भने पनि त्यो कुनै गुड लकको सङ्केत हुन सक्छ। आज तपाईँलाई दुःख परिरहेको छ भने त्यो सुखको सङ्केत हो, बुझ्नुहोस्। त्यसरी तपाईँ मेहनत गर्नुहोस्। दुनियाँमा गुड लकै गुड लक छ भनेर सोच्नुहोस्। ब्याड लक पनि गुड लककै सङ्केत हो। गुड लक आउनका लागि ब्याड लक भइरहेको छ भनेर सोच्नुहोस्, सबै चिज राम्रो हुन्छ। यो सोचेर तपाईँ अगाडि बढ्नुभयो, आफ्नो कर्ममा तल्लीन रहनुभयो भने तपाईँको लाइफ त्यसै सक्सेसफुल हुन्छ। बिरबलले सोचे जस्तो सोच राखेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा सक्सेसै सक्सेस छ, तपाईँको लाइफ सक्सेसफुलै सक्सेसफुल छ। तर आवेशमा आएर राजा अकबरले गरेको जस्तो निर्णय तपाईँले गर्न थाल्नुभयो भने, जतासुकै तपाईँले ब्याड लकै ब्याड लक देख्न थाल्नुभयो भने तपाईँको लाइफमा अनलक्की नै अनलक्कीपनले राज गर्न सक्छ। त्यसैले सकारात्मक सोच्नुहोस्, हरेक चिजलाई राम्रो नजरियाले हेर्नुहोस्। अरे यार, कसैले तपाईँको गालामा थप्पड हान्यो भने गाला थाप्न तपाईँ सक्नुहुन्न आजको समयमा, तर तपाईँ चुप लागेर अगाडि बढ्नुहोस्, चुप लागेर जानुहोस्, तपाईँ केही नभन्नुहोस्, कुनै दिन त्यो मान्छे तपाईँलाई सरी भन्न आइपुग्छ। तर तपाईँ त्यहाँ उसले गरेको व्यवहारकै बदलामा त्यो व्यवहार देखाउनु भयो भने त्यहाँ ठुलो युद्ध, द्वन्द्व, लडाइँ चल्छ। त्यसको परिणाम उसलाई पनि हानिकारक बन्छ, तपाईँका लागि पनि हानिकारक बन्छ। त्यसैले साँच्चीकै लाइफलाई, आफ्नो जीवनलाई सक्सेसफुल, सफल बनाउने हो भने सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। हुन त सकारात्मक सोच राख्दैमा पनि जीवन सफल हुन्न, फेरि तपाईँले यो कुरा भन्न सक्नुहुन्छ। तपाईँले के बोल्नुहुन्छ त्यसले महत्त्व राख्दैन, तपाईँले के सोच्नुहुन्छ भन्ने कुराले पनि खासै महत्त्व राख्दैन। तर महत्त्व केले राख्छ भने तपाईँले के गर्नुहुन्छ त्यसले चाहिँ महत्त्व राख्छ। मान्छेको जीवनमा दैनिक 24 घण्टामा 6000 देखि 7000 कुराहरू दिमागमा आइरहेका हुन्छन्। ती 6-7 हजार कुराहरूले के हामीले सबै कुरा त राम्रो सोचेनौँ, राम्रोभन्दा धेरै नराम्रै सोचिरहेको हुन्छौँ भने त्यसले हामीलाई के फरक पार्छ त? हामीले कति ठाउँमा राम्रो बोलिरहेको हुन्छौँ, कति ठाउँमा नराम्रो पनि बोलिरहेको हुन्छौँ, त्यसले पनि खासै फरक पार्दैन। तर तपाईँले गरिरहेको एउटै कामले पनि तपाईँको जीवनलाई महत्त्व राखिरहेको हुन्छ। बोल्ने र भन्ने, सोच्ने भन्दा पनि तपाईँले के गरिरहनु भएको छ भन्ने कुराले एकदमै महत्त्व राख्छ मित्र। त्यसैले राम्रो गर्नुहोस्, तपाईँको हातमा के हुन्छ? राम्रो नै हात पर्छ। सक्सेसफुल हुनका लागि तपाईँले गर्ने काम राम्रो हुन जरुरी छ। राम्रो गर्नुहोस्, राम्रै हात पर्छ। तपाईँलाई यही भन्न खोजेको हो मैले। आजको बसाइको निचोड र सार पनि यही नै हो। फेरि दोहोऱ्याएर भन्छु, तपाईँले के सोच्नुहुन्छ तपाईँको लाइफलाई त्यति धेरै महत्त्व राख्दैन। तपाईँले के बोल्नुहुन्छ त्यसले पनि त्यति धेरै महत्त्व राख्दैन। तपाईँले के गर्नुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ त्यसले महत्त्व राख्छ। त्यसैले नै तपाईँको जीवन सफल र असफल बन्ने निर्धारण गर्छ। त्यसैले बेटर गर्नुहोस्, राम्रो गर्नुहोस्, हमेसा राम्रो गर्नुहोस्। अरे नराम्रो सोच्नुहोस्, नराम्रो बोल्नुहोस्, तर राम्रो गर्नुहोस्। यही कुरामा फोकस गर्न खोजिरहेको मैले आजको बसाइमा। तपाईँको लाइफ पक्कै पनि सफल हुनेछ। तपाईँको जीवन सक्सेसफुल बनोस्, तपाईँको लाइफ सक्सेसफुल बनोस्। All the best. Thank you so much for watching.